नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। संसदीय सुनवाई विशेष समितिले आजबाट राजनैतिक भागवण्डाका आधारमा सिफारिस भएका राजदूतहरूको सुनवाई सुरु गर्दैछ। नयाँ सरकार गठनसँगै अघिल्लो सरकारले नियुक्ति सिफारिस गरेका विभिन्न 14 जनाको सुनवाई हुने नहुने अन्यलका बीच समितिले विभिन्न 5 जनालाई आज सुनवाईका लागि बोलाएको हो। पहिलो चरणमा चीनका लागि सिफारिस महेन्द्र बहादुर पाण्डे, जापानका लागि खड्ग बहादुर केसी, श्रीलङ्काका लागि नारद नाथ भारद्वाज वाग्ले, इजरायलका लागि डाक्टर शिवमाया तुम्बा हाम्फे र साउदी अरेबियाका लागि अली अख्तर मिकरानीलाई समितिले बोलाएको हो। बैठक दिउँसो 2 बजे सिंहदरबारमा बस्नेछ। समितिले राजदूत सिफारिस भएका 22 जना मध्ये परराष्ट्र सेवाका 8 जनाको सुनवाई यसअघि नै सकेको छ। व्यवस्थापिका संसद अन्तर्गत विकास समितिको बैठक अहिले केही बेरमा बस्दैछ। विकास निर्माणसँग सम्बन्धित आयोजनाहरूमा ढिलाइ भएपछि समितिले सरकारवालालाई बोलाएर अहिले छलफल गर्न लागेको हो। अधिकांश आयोजनाको ठेक्कापट्टामा भइरहेको ढिलाइ, निर्माणाधीन आयोजनाको प्रगति लगायतका विषयमा बैठकमा छलफल हुने समितिले जनाएको छ। छलफलका लागि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय, सडक विभाग र भवन निर्माण विभागका पदाधिकारीलाई छलफलमा बोलाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। अमेरिकी राष्ट्रपति बाराक ओबामाले इस्लामिक अतिवादी लडाकु समूह IS क्रमशः कमजोर बन्दै गए पनि खतरा भने कायमै रहेको बताउनु भएको छ। इराक तथा सिरियामा IS विरुद्ध सफलता मिलेको उहाँको दावी हो। मुलुकका उच्च सैनिक अधिकारी तथा राष्ट्रिय सुरक्षा संयन्त्रका अधिकारीसँगको छलफलपछि पत्रकारसँग कुरा गर्दै ओबामाले IS पराजय नजिक पुगेको र त्यसका लागि प्रयास जारी रहने बताउनुभयो। आईएसले आफ्नो राजधानी भएको दावी गर्दै आएको सिरियाको रक्का पकड क्षेत्र मानिएको इराकको मोसुल लगायत स्थानमा नै उसको उपस्थिति कमजोर बन्दै गएको ओबामाको भनाइ छ। 31औं ग्रीष्मकालीन ओलम्पिक ब्राजिलको रियो दी जेनेरियोमा आज राति सुरु हुँदैछ। प्रतियोगितामा नेपालसहित विभिन्न 206 देशका 11,000 बढी खेलाडीले सहभागिता जनाउँदैछन्। उनीहरूले विभिन्न 28 खेलका 306 स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। स्थानीय माराकाना स्टेडियममा एक विशेष समारोहका बीच महान फुटबलर पेलेले ओलम्पिक फेम प्रज्वलन गरेपछि प्रतियोगिताको औपचारिक सुरुवात हुनेछ। नयाँ संसार नारा दिएको उद्घाटन समारोहमा नेपालको राष्ट्रिय झण्डा 12औं सागमा स्वर्ण पदक विजेता फुपू लामु खत्रीले बोक्नेछिन्। प्रतियोगितामा फुपू सहित आर्चरीमा जितबहादुर मोक्तान, तेक्वान्डोमा निशा रावल, पौडीमा गौरीका सिंह र शिरीष गुरुङ, एथलेटिक्सका हरिकुमार रिमाल र सरस्वती भट्टराईले सहभागिता जनाउनेछन्। नेपालले यसपटक पनि कुनै स्पर्धामा पदकको आशा नगरे पनि सहभागी खेलाडीको प्रदर्शनमा सुधारको अपेक्षा भने गरेको छ। 13 वर्षीय सिंह प्रतियोगितामा सहभागी हुने 11,000 खेलाडीमध्ये सबैभन्दा कान्छी उमेरकी खेलाडी हुन् भने आर्चरीमा नेपालले पहिलो पटक सहभागिता जनाउन लागेको हो। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।